बलात्कार हुने 12 देखि 14 वर्षसम्मका एउटा बच्चाको पनि बलात्कार भइरहेको छ।
कि उनीहरूलाई
शिक्षाभन्दा पनि यहाँ त सुरक्षाको कुरा आउँछ कि मेयर साहब?
सुरक्षा, पहिला सुरक्षाको त आफ्नो ठाउँमा छ, तापनि पहिला शिक्षित हुन्छ भने आफ्नो सुकन्या धन योजना लागू गरेका छौँ, जुन 20 वर्षसम्म उनीहरूको नाममा 20,000 रुपियाँ नगरपालिकाको तर्फबाट र 5,000 परिवारको तर्फबाट ब्याङ्कमा जम्मा हुन्छ। त्यसपछि 20 वर्ष पुगेपछि उहाँलाई हामीहरूले हस्तान्तरण गर्छौँ, पैसा उसले पाउँछ। अनि 20 वर्षको जुन हाम्रो क्राइटेरिया बनाएका छौँ सुकन्या धन योजनाको, कम्तीमा कक्षा 10 सम्म अनिवार्य रूपमा नै पढाउनुपर्छ अनि 20 वर्ष उमेर हुनुपर्छ। अनि यो जुन अहिले हाम्रो गाउँघरमा सबभन्दा प्रब्लम हुन्छ कि यो छोरीहरूको विवाहको, अहिले नयाँ हामीहरूले स्किम ल्याएका छौँ नगरपालिकाको तर्फबाट, मेयर कन्या विवाह योजना, जुन 20 वर्ष पुगेपछि अनि त्यसमा पनि हामीहरूले जोडेका छौँ। यही श्रावण महिनादेखि कम्तीमा कक्षा 10 सम्मले एडमिसन हुनु पर्यो। त्यसपछि हामीहरूले एकमुष्ट उहाँहरूलाई निर्णय गराएर नगरपालिकाको तर्फबाट हामीहरूले एकमुष्ट उहाँको खातामा विवाह भएपछि कम्तीमा 3 महिनाभित्र उसको सबै वैवाहिक दर्ता प्रमाणपत्र, नागरिकता अनि ब्याङ्कमा खाता खोलेपछि उसको खातामा हामीहरूले एकमुष्ट पैसा हालिदिन्छौँ।
नमस्कार, जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न स्थानीय तहहरूमा गएर स्थानीय सरकारले गरेका विकास निर्माणको गतिविधि तपाईहरु समक्ष राख्दै आइरहेका छौँ। यसैगरी आज हामी रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिकामा आइपुगेका छौँ र यस नगरपालिकाले गरेको विकास निर्माणको गतिविधिको बारेमा तपाईहरुसँग कुराकानी गर्दैछौँ र यसै विषयमा आधारित रहेर हामीले रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर प्रमुख मेयर मनमोहन चौधरीसँग यस नगरपालिकाको विकास निर्माणको विषयमा कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या भए कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि यस नगरपालिकाका नगर प्रमुख मनमोहन चौधरी, जो आज यस कार्यक्रमको अतिथि हुनुहुन्छ, उहाँले तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनुहुनेछ र यस पश्चात विकास निर्माणको गतिविधिको बारेमा हामीले यस नगरका नगर प्रमुखसँग कुराकानी गर्नेछौँ र बजेट विनियोजन, बजेट व्यवस्थापनको बारेमा यस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिव प्रसाद रेग्मीसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम हामी नगर प्रमुखसँग कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब तपाईँलाई कार्यक्रममा।
धन्यवाद छ निलमजी।
के छ यस नगरपालिकाको विकास निर्माणको अवस्था?
यो म पहिला पनि भन्दै थिएँ, लुम्बिनी सांस्कृतिक नगरपालिका भन्ने हो त नेपालमा आफ्नो ठाउँमा एकदम उत्कृष्ट नै हो।
हजुर,
अनि यो गाउँले गाउँ भरिएको नगरपालिका हो, 13वटा वार्ड छ। तैपनि हाम्रो जुन आफ्नो यहाँको सीमित साधन स्रोत छ, सबै जनताको चाहना अनुसार एकदम हामीहरूले विकासको काममा लागेका छौँ।
3 वर्ष पुरा भयो निर्वाचन जितेर आएको। यो बिचमा जनता सामु गरेका बाचा कति पुरा गर्नुभयो, कति बाँकी छन्?
त्यो हामीहरूले 50% गरिसकेछौँ।
50%, अब 50% बाँकी छ। अनि जनताबाट कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
प्रतिक्रिया एकदम ठिक छ।
राम्रो पोजिटिभ कुराहरू आइरहेछ। र विकास निर्माण गर्दा गर्दै बिचमा कोरोना कहर चल्यो, कतिको बाधा पुग्यो?
त्यो त धेरै बाधा पर्यो, यही होइन पुरा विश्वमा नै त्यसको त बाधा पारेको छ कोरोना महामारीको कारणले।
हजुर, अनि त्यो कामहरू के हुँदैछ अहिले?
त्यो काममा पनि हामीहरूले कोरोनाबाट पहिला हामीहरूले त्यो एकदम हाम्रो बार्डर एरिया पर्छ, 6 किलोमिटर भारतको सिमानासित जोडेको मेरो नगरपालिका हो।
हजुर,
अनि हामीहरूले एकदम नगरवासीहरू र हाम्रा कर्मचारी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार बन्धु, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि उहाँहरूको साथ लिएर हामीहरूले एकदम रात दिन लागेका थियौँ, अहिले पनि हामीहरूले लागेका नै छौँ यो नगरपालिकालाई सुरक्षित राख्नुको लागि। त्यस उनीहरूको नै then हो कि हाम्रो नगरपालिकाभित्र कुनै व्यक्तिको मृत्यु भएको छैन अहिले।
र यो कोरोनाको प्रत्यक्ष सामना गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई तपाईँ त यहाँको सरकार प्रमुख, राज्य प्रमुख, तपाईँले आफ्नो तर्फबाट या नगरपालिकाको तर्फबाट उहाँहरूलाई जो प्रत्यक्ष सामना गरिरहनु भएको छ स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, उहाँहरूले त्यस्तो खालको विशेष सुविधा के दिनुभएको छ?
अनि हामीहरूले फरक फरक, कसैले 100% थियो, कसैले 50%, 75%, त्यो हिसाबले हामीहरूले उनीहरूलाई विशेष भत्ता दिएका थियौँ।
भत्ता पनि कस्तो हुन्छ भने कोही फिल्डमै खटिनु भएको हुन्छ त कोही नर्मल हाजिर मात्र लगाउने, अब नर्मल आफ्नो प्रेजेन्ट मात्र देखाउने हुनुहुन्छ, कसरी छुट्याउनु भयो?
त्यो उनीहरूको हाम्रो जुन स्वास्थ्यकर्मी थिए उनीहरूको डाटा अनुसार हामीहरूले कुन प्रत्यक्ष खटेका छन् अथवा अप्रत्यक्ष रूपमा काम गरिरहेछन् सबैको डाटा लिएर त्यो हिसाबले हामीहरूले उनीहरूले सेवा सुविधा दिएका थियौँ।
हजुर, त्यसमा नातावाद, कृपावाद, राजनीति त चलेन।
नै त्यसमा केही पनि भएन।
विभिन्न अब पालिकाहरूबाट कस्तो खालको गुनासो आउँछ भने काम गर्ने हामीले भन्ने खालको धेरै स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूको गुनासो आयो, त्यो यहाँ के भयो त्यस्तो कुरा? त्यस्तो केही त भएन।
त्यस्तो केही पनि भएन।
हजुर, अनि क्वारेन्टिन आइसोलेसनको अवस्था के छ?
अहिले हामी कहाँ एउटा आइसोलेसन मात्र राखेछौँ, 15 बेडको छ। अरू सबै जुन क्वारेन्टाइन निर्माण गरेका थियौँ 22-23बाट थियो, त्यो बन्द भइसकेछ।
हजुर, यहाँका जनताको स्वास्थ्य अवस्था कस्तो छ पछिल्लो समयमा?
अहिले हाम्रो नगरपालिकाभित्र जनताको स्वास्थ्य एकदम ठिक छ, एकदम उनीहरू सतर्क छन्। हामीहरूले एकदम प्रचार प्रसार र हाम्रा वार्ड अध्यक्ष, सदस्य, स्वास्थ्यकर्मी, स्वयंसेविकाको then हो कि उनीहरूलाई टोलमा गएर पनि यो कोरोना महामारीको बारेमा एकदम जानकारी गराएर अनि केही अप्रिय घटना अहिलेसम्म भएकै छैन।
हजुर, दर्शकवृन्द, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय सरकार विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका स्थानीय सरकार, स्थानीय तहहरूमा गएर स्थानीय सरकारले गरेको विकास निर्माणको गतिविधिको बारेमा कुराकानी गर्दै आइरहेका छौँ। यसै गरी आज हामी रूपन्देही जिल्लामा आइपुगेका छौँ। रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिकाको कार्यालयमा आइपुगेका छौँ र यस नगरपालिकाको विकास निर्माणको बारेमा यस नगरपालिकाका नगर प्रमुख मनमोहन चौधरीसँग कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँ यस नगरवासी हुनुहुन्छ, तपाईँको कुनै प्रश्न छ, जिज्ञासा छ अथवा कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि यस नगरपालिकाका लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर प्रमुख मेयर मनमोहन चौधरी यस कार्यक्रमका अतिथि हुनुहुन्छ। उहाँले तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनुहुनेछ। म फेरि पनि उहाँसँगको कुराकानीको क्रमलाई जोड्न चाहन्छु। मेयर साहब, यो बजेट कोरोना व्यवस्थापनमा होस् अथवा विकास निर्माणको अवस्था, विकास निर्माणको क्रममा सङ्घीय सरकार, प्रदेश सरकारबाट कुनै साथ सहयोग पाउनु भएको छ कि छैन?
नै, त्यो त भन्नु मिल्दैन, हामीहरूले पाएका छौँ सङ्घबाट अनि प्रदेशबाट।
साथ सहयोग पाउनु भएको छ।
सल्लाह सुझाव सबै।
अनि कोरोना कहर चलिरहँदा राहत वितरण गर्नुभयो होला। राहत गर्दा राहत लक्षित वर्गसम्म पुगेन, राजनीति चल्यो भनेर विभिन्न स्थानीय तहका जनताहरूको गुनासो हामीसम्म आइपुगेको थियो। यहाँको अवस्था के भयो?
हेर्नुहोस्, अब केही न केही त्यसको बारेमा प्रतिक्रिया अवश्य नै दिन्छन् कि केही त्रुटिपूर्ण भयो, तर त्यस्तो हाम्रो नगरपालिकाभित्र त्यस्तो अहिले हामीहरूले समक्ष आएका थिएन।
हजुर, अनि यस नगरपालिकाको शिक्षा स्वास्थ्यको अवस्था कस्तो छ?
अब हाम्रो नगरपालिकाभित्र अहिले त शिक्षामा हेर्ने हो भने सबभन्दा मार त्यो विद्यार्थीहरूलाई नै परेको छ। अहिले पनि विद्यालय बन्द छ, एकदम ठप्प छ। त्यस कारणले शिक्षामा अहिले धेरै मर्कामा छन् विद्यार्थी हाम्रा।
अनि त्यसको विकल्प के सोच्नु भएको छ त?
अहिले हामीहरूले त्यसको विकल्पको लागि भोलि हामी मिटिङ राखेका छौँ नगर शिक्षा समितिको। अनि त्यसमा त्यही हामीहरूले कि अब विद्यालय कसरी सञ्चालन गर्ने, त्यसपछि हामीहरूले निर्णय भएपछि त्यो लागू गर्छौँ।
र अब तपाईँको यस नगरपालिकामा विकास निर्माणको बारेमा तपाईँको भावी योजना के के छन्?
हेर्नुहोस्, एउटा हामीहरूले नगरपालिकामा सुकन्या धन योजना लागू गरेका छौँ, जुन 20 वर्षसम्म उनीहरूको नाममा 20,000 रुपियाँ नगरपालिकाको तर्फबाट र 5,000 परिवारको तर्फबाट ब्याङ्कमा जम्मा हुन्छ। त्यसपछि 20 वर्ष पुगेपछि उहाँलाई हामीहरूले हस्तान्तरण गर्छौँ, पैसा उसले पाउँछ। अनि 20 वर्षको जुन हाम्रो क्राइटेरिया बनाएका छौँ सुकन्या धन योजनाको, कम्तीमा कक्षा 10 सम्म अनिवार्य रूपमा नै पढाउनुपर्छ अनि 20 वर्ष उमेर हुनुपर्छ। अनि यो जुन अहिले हाम्रो गाउँघरमा सबभन्दा प्रब्लम हुन्छ कि यो छोरीहरूको विवाहको, अहिले नयाँ हामीहरूले स्किम ल्याएका छौँ नगरपालिकाको तर्फबाट, मेयर कन्या विवाह योजना, जुन 20 वर्ष पुगेपछि अनि त्यसमा पनि हामीहरूले जोडेका छौँ। यही श्रावण महिनादेखि कम्तीमा कक्षा 10 सम्मले एडमिसन हुनु पर्यो। त्यसपछि हामीहरूले एकमुष्ट उहाँहरूलाई निर्णय गराएर नगरपालिकाको तर्फबाट हामीहरूले एकमुष्ट उहाँको खातामा विवाह भएपछि कम्तीमा 3 महिनाभित्र उसको सबै वैवाहिक दर्ता प्रमाणपत्र, नागरिकता अनि ब्याङ्कमा खाता खोलेपछि उसको खातामा हामीहरूले एकमुष्ट पैसा हालिदिन्छौँ।
अहिले पछिल्लो समयमा महिला हिंसाको घटनाहरू एकदमै बढ्दो क्रममा छ। बलात्कार हुने 12 देखि 14 वर्षसम्मका एउटा बच्चाको पनि बलात्कार भइरहेको छ। तपाईँ यहाँको सरकार प्रमुख, तपाईँको नगरपालिकामा यस्तो खालको घटना नहोस् भन्नको लागि तपाईँले त्यस्तो के योजना गर्नुभएको छ, बनाउनु भएको छ?
यो जुन महिला हिंसाको बारेमा भन्नुभयो, खास गरेर पहिला शिक्षामा नै जोड दिनुपर्छ। शिक्षित हुन्छन् भने आफै उनीहरूलाई ज्ञान प्राप्त हुन्छ। अनि त्यसैको लागि हामीहरूले यो सुकन्या धन योजना र मेयर कन्या विवाह योजना लागू गरिरहेका छौँ। र यसबाट मलाई लाग्छ कि उनीहरूलाई
शिक्षाभन्दा पनि यहाँ त सुरक्षाको कुरा आउँछ कि मेयर साहब?
सुरक्षा, पहिला सुरक्षाको त आफ्नो ठाउँमा छ, तापनि पहिला शिक्षित हुन्छ भने आफ्नो सुरक्षा कसरी गर्ने, होइन हाम्रो जिम्मेवारी के हो बुझ्छन्। अनि सुरक्षा दिनको लागि हामीहरूले एकदम तयार छौँ, अहिले सुरक्षा दिइरहेका पनि छौँ। जुन हाम्रो सीमित साधन स्रोत छ, यो नगरपालिका एकदम नयाँ हो, तापनि त्यस्तो अप्रिय घटना नहोस् हाम्रा एकदम सचेत छौँ।
त्यसको लागि सचेत हुनुहुन्छ। हजुर।
हाम्रा सुरक्षाकर्मी त्यसमा लागेका छन्, तर त्यस्तो अहिले हामी कहाँ यस्तो घटना आएका छैन।
अनि सलह किराको प्रभाव चाहिँ कतिको पर्यो तपाईँको नगरपालिकामा?
हामी कहाँ थिएन त्यो सल्लाहकिराको, आएका थिए, प्रभाव परेन।
आउँदै आएन, प्रभाव परेन। अन्त्यमा के भन्न चाहनुहुन्छ मेयर साहब?
म अन्तिममा आफ्नो नगरवासीहरूलाई धन्यवाद दिन चाहन्छु र यो कोरोनाको महामारीमा जुन नगरपालिकाको नीति निर्देशनको पालना गर्नुभयो अनि सुरक्षाकर्मी र स्वास्थ्यकर्मी र हाम्रा अन्य कर्मचारी, समाजसेवी, बुद्धिजीवी, पत्रकारको then हो कि जुन हाम्रो नगरपालिकालाई अहिले हामीहरूले सुरक्षित कोरोना महामारीबाट एकदम बचाएका छौँ। कुनै अप्रिय घटना भएको छैन। आशा पनि र विश्वास पनि मेरो छ कि यस्तै आगामी दिनमा हामीहरू आफ्नो नगरवासीहरूसित सहयोग पाउँछौँ र नगरपालिकामा जुन उनीहरूको चाहना अनुसार नै हामीहरूले यो विकासको गति अगाडि बढाउँछौँ।
तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद एवं सफल कार्यकालको शुभकामना।
धन्यवाद।